परिवर्तन सबैले देखिने खालको हुन्छ, तर त्यसका योगदानकर्ता अमूर्त पनि हुन सक्छन्। आजको सकारात्मक सोचमा हामीले यस्तै एक योगदानकर्तालाई भेटेका छौँ, जो समाज परिवर्तनको अभियानमा लामो समयदेखि लागि पर्नु भएको छ। भनिन्छ, छोटो घुम्ती नै लामो बाटोको लागि मोड हो। मानिसको हकमा साना साना घटनाले पनि ठूलो परिवर्तनका लागि प्रेरित गरिरहेको हुन्छ। कुनै समय मण्टेश्वरी शिक्षिकाको रूपमा काम गरिरहेकी एक निस्वार्थी समाजसेवीको चर्चा हामी गर्दैछौँ, मञ्जुश्री चाइल्ड केयर होमकी संस्थापक डोल्मा गुरुङ।
डोर टु डोर जाने बेलामा चाहिँ एउटा ठाउँमा चाहिँ जुन टहरोमा बच्चाहरूभित्र थुनेर राखेको होइन, बाबा आमा कोही पनि नभएको, एकदमै सानो नानीहरू पनि 1 वर्षको 2 वर्षको पनि दुई दुई दिनसम्म पनि भोकै देखेँ कि मैले चाहिँ एक दिन देखेँ, त्यसपछि कन्टिन्यू मैले 1 विकसम्म उहाँहरूलाई चाहिँ अब्जर्भ गरेँ। अब्जर्भ गर्दाखेरि चाहिँ एकदमै दयनीय अवस्थामा होइन, खाना छैन, फोहोरमै डुबिराखेको छ, दिसा पिसाबमै नै डुबिरहेको छ, कहिले 2-3 दिनसम्म नआउने यस्तो देखिराखेको भएर पनि मैले चाहिँ उहाँहरूलाई त्यसरी भेटाएँ।
बालबालिकाको यस्तो दयनीय अवस्थाको सम्बोधन गर्न उनले प्रयासको पहिलो पाइला चालिन्। सम्पन्न परिवारकी डोल्मालाई सडकका बेसहारा बालबालिकाको अभिभावक बन्नु चुनौती थियो। सुरुका दिनमा त न कसैले साथ दियो न कसैबाट सहयोग नै, तर समस्याको परवाह नगरी सेवाभावमा अडिग रहिन् र बनिन् 22 छोराछोरीकी एक्ली आमा।
म चाहिँ सानोमा गाउँमा थियो अनि त्यसपछि मलाई मेरो ड्याडीले यहाँ काठमाडौँमा ल्यायो मेरो हजुरआमाकोमा। अनि त्यसपछि त्यहाँ हजुरआमाकोमा म बसेको थिएँ। अनि त्यहाँ उहाँ घरबेटी आन्टी चाहिँ यहीँ डोल्मा म्यामको भदैनी पर्दो रहेछ। अनि हामीहरू के अरे त्यहाँ बसेर काम गरेको देखेर, लुगा धोएको देखेर अनि उहाँलाई चाहिँ माया लागेर हामीलाई चाहिँ यहीँ बसाउने भनेर उहाँले फोन गर्नुभएको थियो म्यामलाई।
आफ्नै आर्थिक पहलमा डोल्माले बालबालिकाको शिक्षा दीक्षा र हेरचाहको कामलाई अघि बढाइरहिन्। बिस्तारै उनको कामलाई नजिकबाट निहाल्नेहरूको सहयोग जुट्दै गयो। मञ्जुश्री चाइल्ड केयर होममा हुर्किएका केही बालबालिका कलेज पढ्ने भइसके। विद्यालय तहका उनीहरू नजिकैको निजी स्कुलमा पढ्छन्, जसको रेखदेखमा डोल्मा अहोरात्र खटिरहन्छन्। उनको यो सकारात्मक परिवर्तनको यात्रामा सहयात्री बनेका छन् आफ्नै छोरा।
म चाहिँ मञ्जुश्री संस्थामा चाहिँ एज अ वर्कर छु होइन। अब एज अ वर्कर पनि के भनौँ, as a father, as a brother। अब उहाँ मेरो बच्चाहरूलाई चाहिँ मैले अहिले हेरेको 9 वर्ष भइसक्यो होइन। अब बिहान उठेदेखिको बेलुकासम्म हामी सँगै हुन्छौँ सकभर। अनि दिउँसो चाहिँ मेरो सानोहरू पढ्ने स्कुलमा म भोलिन्टियर पनि गर्छु।
कहिलेकाहीँ आउने चाडबाड र पारिवारिक जमघटको निम्ता डोल्मालाई आफ्ना 22 छोराछोरीभन्दा कमै महत्त्वका लाग्छन्। हुन पनि भित्री मनदेखि गरिएको सेवाको सन्तुष्टि अरू कहाँबाट मिल्ला र?
जब म उहाँहरूसँग हुन्छु, उहाँहरूको ओठको मुस्कान, उहाँहरूको जुन एक एक पलको प्रगतिहरू, विकासहरू, सानो सानो लर्निङहरूले गर्दा अझै धेरै ऊर्जा दिन्छ कि मलाई होइन। मैले हेरिरहन पाउँछु नि त्यो, अनि लोभ लाग्छ त्यो चिजहरू मैले हेरिरहन पाउँदा। अब म छैन भने त मैले अझै देख्न पाउँदिनँ। म हुँदा, म इन्भल्भ हुँदा कति प्रगति, कति कुराहरू उहाँहरूले सिकिराख्नुपर्छ, कति खुसी उहाँहरूको अनुहारमा छाइरहेको छ होइन। त्यसले पनि अझै लागिरहन, कन्टिन्यू गरिरहनलाई मलाई ऊर्जा दिन्छ।
अनेक सामाजिक सङ्घर्षका बीच बालबालिकाको सेवामा आफ्नो जीवन समर्पित गर्ने डोल्मा जस्ता साहसी नारीहरूको समाजमा अझै खाँचो छ। हो, परिवर्तनका लागि सकारात्मक सोच र सकारात्मक सोचका लागि हाम्रो प्रेरणादायी यात्रा सधैँ जारी छ। यसरी नै क्यामेरामा कुमार मानन्धरका साथ अस्मिता रिजाल, काठमाडौँ।